यो चाहिँ हाम्रो यसको नाम हामीले सफा बोट राख्यो होइन। सफा भनेको अब यसले सफा गर्ने एउटा बोट जस्तो देखायो होइन। अनि यसले चाहिँ गर्ने के हो भने यहाँ हामीले मोटर राखेको छ होइन। यो मोटरले यो रोलरलाई चट्ट घुमाइदिने होइन। अब यो घुमाउनको लागि हामीसँग ब्लुटुथ कन्ट्रोल छ होइन। यस्तो यस्तो एप छ हामीसँग। अब यो एपबाट ल्याऊ, यो एपबाट ठ्याक्कै यो थिच्यो भने अफ हुन्छ होइन। यो थिच्यो भने फेरि अन हुन्छ होइन। अनि यसरी यसलाई कन्ट्रोल गर्न पाइयो होइन।
नमस्कार।
नमस्कार।
सगरमाथा टेक्नोफेस्टमा यो जुन कार्यक्रम भइरहेको छ, हामी सबै स्टल स्टल घुमिरहेको थियौँ होइन। अन्त यहाँभरिमा हामीले जुन पनि देख्यौँ सबै आफ्नो तरिकाको इनोभेसन, इनोभेटिभ प्रोडक्टहरू थिए। तपाईँहरूको चाहिँ हामीलाई अलिक युनिक लाग्यो, हुन त पहिला देखिसकेको छ हामीले होइन। त्यही पनि यो कस्तो प्रोजेक्ट हो, के को बारेमा हो र तपाईँहरू कहाँबाट यो प्रोजेक्ट लिएर आउनुभयो, हामीलाई अलिकति खुलाइदिनुहुन्छ कि?
यो चाहिँ हाम्रो सफा बोर्ड हो होइन। अनि जसले तिमी भन्नुहुन्छ।
यो चाहिँ हाम्रो यसको नाम हामीले सफा बोट राख्यो होइन। सफा भनेको अब यसले सफा गर्ने एउटा बोट जस्तो देखायो होइन। अनि यसले चाहिँ गर्ने के हो भने यहाँ हामीले मोटर राखेको छ होइन। यो मोटरले यो रोलरलाई चट्ट घुमाइदिने होइन। अब यो घुमाउनको लागि हामीसँग ब्लुटुथ कन्ट्रोल छ होइन। यस्तो यस्तो एप छ हामीसँग। अब यो एपबाट ल्याऊ, यो एपबाट ठ्याक्कै यो थिच्यो भने अफ हुन्छ होइन। यो थिच्यो भने फेरि अन हुन्छ होइन। अनि यसरी यसलाई कन्ट्रोल गर्न पाइयो होइन। अनि यो चाहिँ रोलरमा यता बेरिङ हाल्छ हामीले होइन। अनि यसले तल यहाँ फोहोर जुन टाँस्छ नि होइन, त्यसलाई माथि तान्ने हो। अनि तान्ने ल्याएर यहाँ कलेक्ट गर्ने हो।
हजुर।
अनि यो कलेक्ट गरेको अब पछि हामीले डिस्पोज गर्न पायो होइन। अनि यो चाहिँ चक्काहरू हामीले प्रपरली ओरिएन्टेड यो 60 डिग्रीमा राखेर बनाएको होइन, काटेर आफै बनाएको। किनभने यसले अब रियाक्सन दिनु पऱ्यो नि होइन, ग्राउन्ड जस्तो त हुँदैन, किनभने फ्रिक्सनले त होइन, पक्कै पक्कै पानीमा यसले पानीलाई पछाडि पुस गरे पनि यो अगाडि बढ्छ होइन।
पानीमा काम गर्नु छ।
त्यो हिसाबले यसले काम गर्नु पऱ्यो। यहाँ चाहिँ चक्काहरूमा मोटर माउन्ट गरेको छ होइन। भित्र आर्डिनो बोर्डहरू र ब्लुटुथ मोड्युल छ हामीसँग। अनि त्यसपछि L293D motor driver छ।
मोटर ड्राइभर।
त्यति हो अहिलेको लागि होइन। अनि यो चाहिँ साफ्ट हामीले अहिलेको लागि कपडाको राख्यो होइन। यसले कन्भेयर बेल्ट राख्न मिल्यो पछि होइन। अहिले डेमोन्स्ट्रेसनको लागि सर्ट हामीले यहीँ राखिदियो।
अनि यो चाहिँ तपाईँको जस्तै अब हामीले यो चाहिँ सर्टेन एरिया जस्तै लेक्स हुन्छ नि त, लेक्स पनि अब स्विमिङ पुल भयो। स्विमिङ पुलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेले नै त्यो लट्ठीबाट के हुन्छ जाली राखेर अनि निकाल्छन् नि त। अब त्यसमा त युजेबल नभए पनि फेवातालहरू ठुल्ठुलो हुन्छ नि त, जहाँ चाहिँ मान्छेको त्यो लट्ठी नभेट्ने हुन्छ, अप्ठ्यारो हुन्छ मान्छेलाई। मान्छेले चाहिँ अब डुङ्गाबाट गएर सफा गर्छन् कहिले होइन, त्यसको लागि चाहिँ यो बेस्ट इम्प्लिमेन्ट हुन्छ क्या। यसलाई चाहिँ हामीले त्यहाँनिर लगेर अनि इम्प्लिमेन्ट गर्न सकिन्छ। अनि यो चाहिँ हाम्रो सिम्पल प्रोटोटाइप हो होइन। अनि यसलाई चाहिँ हामीले अलि ठुलो बनाएर होइन, कस्ट एस्टिमेसन हाम्रो चाहिँ यसको कस्ट एस्टिमेसन 9100 जति निस्केछ यसको कस्ट एस्टिमेसन। अब यसलाई चाहिँ हामीले अलि ठुलो इम्प्लिमेन्टेसन किन ठुलो भन्दाखेरि चाहिँ यसको हामीले जुन यो कन्टेनर छ, यो कन्टेनरभरि यहाँ कलेक्ट हुन्छ। कलेक्ट भइसकेपछि यसलाई हामीले बाहिर ल्याएर अटोमेटिकली के मोडलबाटै, ब्लुटुथ मोडलबाटै बाहिर ल्याएर अनि यसलाई हामीले निकालेर बाहिर फाल्न मिल्छ अनि फेरि राख्न मिल्छ। र यसको कन्टेनर अलि ठुलो भयो भने चाहिँ, हामीले फोहोरहरू चाहिँ अलि धेरै कलेक्ट गर्न सकिन्छ। त्यही भएर यसको अलि ठुलो प्रोटोटाइप पनि गराउन मिल्छ हामीले, यसको लागि चाहिँ राम्रो।
सो तपाईँहरू सगरमाथा कलेजबाटै होइन, यो कलेजले नै इनिसिएट गरेको यो जुन कार्यक्रममा तपाईँले जुन आइडिया राख्नु भएको छ होइन, यो आइडिया तपाईँहरू आफ्नै हो कि कहीँबाट रिफरेन्स लिनुभयो कि कलेजले रिफर गर्नुभयो?
खासमा यो आइडिया त हामीले सुरुमा सोचेको त आफैले होइन, एउटा यस्तो यन्त्र बनाइदिउँ जसले अब पानीमा मान्छे छिर्न नपरोस् होइन, बाहिरबाट बसेर म्यानुअली कन्ट्रोल गरेर सफा गर्न पाइयो होइन। त्यसको लागि यो सोचेको त हामीले पहिला नै हो, तर यसलाई अब स्टडी गर्नको लागि हामीले नेट रेफरेन्स लिएको।
तपाईँले योभन्दा अगाडि यो कन्सेप्ट कहीँ देख्नु भएको छ?
मैले रियलमा त देखेको थिएन, एकचोटि सुनेको थिएँ हाम्रो फेवाताल छ नि, एक वर्ष पहिला फेवातालमा 1 अरब 40 1 करोड 40 लाखको बराबरको एउटा मेसिन आएछ होइन।
खर्च
त्यो मेसिन पनि मैले अलिकति हेरेँ, भिडियो त्यसको छ युट्युबमा होइन, त्यो हेऱ्यो हामीले।
मैले देख्नु त यो अब तपाईँहरूको काठमाडौँ युनिभर्सिटी धुलीखेलले नि एक्वाबोट भनेर गरेर आउँछ होइन, वाटर क्लिनिङ रोबोट कम्पिटिसन भनेर, सायद तपाईँहरूलाई पनि त्यहाँ देख्न पाऊँ होइन, किनकि तपाईँहरूको कन्सेप्ट जुन छ त्यहाँ लगेर प्रेजेन्ट गर्नु भने त्यहाँ अरूको पनि कन्सेप्ट देख्नुहुन्छ नि।
मिल्यो।
अब तपाईँले जुन भन्नुभयो फेवाताल सफा गर्नलाई त्यो क्यानाडादेखि रोबोट ल्याएको भन्ने, त्यो रोबोट नि होइन होला सायद, त्यो डुङ्गै होला, डुङ्गै होला, डुङ्गै होला होइन, डुङ्गै
होइन,
बोट भनेको मैले
होला। यो सानो मोटरको ठाउँमा ठुलो मोटर हुन्छ होइन, अनि पावर अलिक खाने बढी हुन्छ, ब्याट्री अलिक त्यस्तै होला। भनेपछि अब जुन क्यानाडादेखि ल्याउनु पर्दछ सरकारले त्यो त खर्च गरी गरी होइन, हामी के हाम्रो इन्जिनियरमा त्यो त क्यापेबिलिटी छैन, हामी आफैले बनाएर दिन सक्नलाई भनेपछि के चासो नभएको कि के खोजी नभएको कि?
छ, सकिन्छ हामीले। अब चासो पनि भन्दा अब के हुन्छ कि अब इकोनोमिकको पनि प्रब्लम हुन्छ होइन, पैसा पनि हामीसँग हुनु पर्यो। अब हामी त एउटा स्टुडेन्ट लेभलबाट यति खर्च गरेको सानो होइन होइन, यो एउटा मोडेल होइन।
यो त एउटा मोडल भयो।
अब यसलाई सरकारले केही त्यस्तो दियो भने होइन, हामीलाई मौका दियो भने यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ। अब यो त अहिले फ्लोटिङको लागि मात्रै भयो होइन। अब जसरी भित्रैबाट जराहरू निस्केको छ होइन पानीमा, अनि अथवा भित्र सिङ्क भएको अब्जेक्टहरू होइन, त्यसलाई गर्नको लागि अब यहाँ हामीले जहरू राख्न पायो होइन, अगाडि दाँत जस्तो ज राख्न पायो, सिजर राख्न पायो, त्यो सिजरले काटेर अनि यहाँ चाहिँ सर्भो मोटर फिट गरिदियो भने यसलाई ठ्याक्कै यो पुरै पार्ट उठ्छ होइन, त्यसलाई मोबाइलबाट कन्ट्रोल गरेर उठाएर यहाँ हाइड्रोलिक जस्तो गर्न सकिन्छ, त्यो पनि पायो।
अनि त्यो त मलाई राम्रो लागेको पार्ट भनेको तपाईँले मोबाइलबाट नि यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्नु होइन, तर मोडलमा कन्ट्रोल गर्नु र रियलमा कन्ट्रोल गर्नु त फरक हुन्छ होला, किनकि सायद तपाईँले ब्लुटुथले नै होइन त्यत्रो ठुलो फेवाताल त कति ठुलो छ थाहा होला तपाईँलाई होइन, ब्लुटुथको रेन्ज कति होला तपाईँलाई थाहा होला
रियलमा ब्लुटुथको रेन्ज 1 देखि 10 मिटर हो होइन, तर
हो र?
वाइफाई मोडेल नै युज गर्न सकियो।
अब ठुलो बनाउनु छ भने
होइन ब्लुटुथको रेन्ज मलाई अब टेक्निकली नै सोध्ने हो भने तपाईँहरूले अब ब्लुटुथको रेन्ज पनि भनिहाल्नुभयो होइन, फेवातालमा
1 देखि 10 मिटर। फेवातालमा गर्नु पऱ्यो भने हामीले यहाँ वाइफाई मोड्युल राख्न मिल्यो। वाइफाई मोड्युल त जहाँ पनि एक्सेस गर्न सकिन्छ होइन, अनि मिल्यो।
भन्नाले कि जिपिएसले कन्ट्रोल गर्नु मिल्छ भन्नुभएको भयो, मिल्छ?
त्यही हो, त्यही हो।
अनि तपाईँहरूले होइन कति खर्च लगाएर क्यानाडाको ल्याउँदा?
क्यानाडाको चाहिँ 1 करोड।
1 करोड 40 लाख।
तपाईँहरूले त्योभन्दा कममा कतिमा बनाउन सक्नुहुन्थ्यो र यदि बनाउनु भएको भए?
अब त्यो त यत्तिकै भन्न त मिलेन होइन, तर हामीले अब डिजाइन गर्दा त्यसलाई अब कति हुन्छ त्यो कस्ट एस्टिमेसन देखाउनु मिल्यो पछि, त्यो अब डिजाइन गर्दा थाहा हुन्छ सर।
त्यो डिजाइन गर्नु थाहा हुँदैन। तपाईँले जुन आइडियाहरू यो प्रेजेन्ट गर्नुभएको छ होइन, अब रियल
यसको चाहिँ हाम्रो सिम्पल प्रोटोटाइपको चाहिँ हाम्रो 9100 जति मात्रै कस्ट एस्टिमेसन खर्च भयो टोटल चाहिँ होइन।
त्यो भन्नु
अब त्यो हिसाबले चाहिँ हामी यदि हामीलाई ठुलो बनायो भने चाहिँ त्यसको चाहिँ हामीले एकचोटि कस्ट एस्टिमेसन गर्छौँ, अनि त्यसपछि त्यो हिसाबले चाहिँ कति पर्छ त्यो हिसाबले हामी भन्छौँ।
ठिक छ। तपाईँहरूले जुन कुरा गर्नुभएको छ होइन, तपाईँहरूले एक किसिमले त सरकारको नै कुरा उठाउनु भएको थियो, मैले सरकारलाई नै क्वेसन गरेँ होइन। तपाईँले खर्चकै कुरा गर्नुभयो, अब खर्च नै अब उनीहरूले कति गरेर तपाईँले कतिमा दिन सक्नुहुन्छ त्यो मेन कुरा हो। तपाईँहरूको यो मोडल होइन रिफरेन्स चाहिँ कहाँबाट लिनुभयो? मैले त्यो सोधेँ, मैले त्यति पाइनँ एन्सर, त्यसको चाहिँ के हो
रिफरेन्स चाहिँ यिनले अघि भन्ने
रेफरेन्स चाहिँ हामीले सुरुमा त सोचेको आफैले होइन, यो चाहिँ एउटा यस्तो बोट बनाइदिउँ जसले पानीहरू सफा गर होइन, तर यसलाई स्टडी गर्नको लागि हामीले नेट युज गऱ्यो होइन, युट्युब युज गऱ्यो, गुगलहरू युज गऱ्यो, विकिपेडियाहरू हेऱ्यो होइन, त्यहाँबाट हामीले धेरै मेटेरियलहरू पाएँ
भन्नाले तपाईँले अनलाइनबाट नै हेर्नुभयो।
अनलाइनबाट हेर्नु।
अनि सामानहरू कता कता पाउनुभयो यस्तो?
सामान चाहिँ हामीले अब बाङ्गे मुढा पाउँछ हाम्रो यहाँ नेपालमा, अनि त्यहाँपछि यहाँ एउटा एसएलटी भन्ने नयाँ खोलेको छ सानेपा, त्यहाँ पनि पाउँछ।
सानेपाके। अनि सामानको क्वालिटी कस्तो पाउनुभयो त? कतिको पड्क्यो, कतिको बिग्रियो?
सामानको क्वालिटी आर्डिनो 3टा बिग्रियो हाम्रो, अनि मोटर ड्राइभर पनि 2टा बिग्रियो।
यसको प्रोग्रामर को हो त्यसो भए?
हजुर
यसको प्रोग्रामर कसले हेर्नु? प्रोग्रामिङ हार्डवेयर
प्रोग्रामिङ मैले गरेँ, हार्डवेयर हामी सबैले मिलेर।
भनेपछि प्रोग्रामिङमा तपाईँले के लोजिक लाउनु भएको छ यसमा?
प्रोग्रामिङमा हामीले यहाँ आर्डिनो राखेको छ होइन, अब आर्डिनो आइडी भन्ने एउटा सफ्टवेयर हुन्छ होइन, त्यहाँ हामीले कोड गर्नुपर्छ होइन, लगभग सी प्रोग्रामिङको बेसमा त्यो कोड हुन्छ होइन। अनि अब त्यो कोड गर्दा त्यो एउटा एएफ मोटर भन्ने लाइब्रेरी हुन्छ होइन, त्यो लाइब्रेरी युज गऱ्यो भने L293D motor driver जुन राखेको छ नि त्यसको लागि त्यो सुटेबल हुन्छ। त्यसको सिन्टेक्सहरू हुन्छ, फरवर्ड लेख्यो भने फरवर्ड हुन्छ, ब्याकवर्ड लेख्यो भने ब्याकवर्ड हुन्छ होइन। अनि मोटरहरू M1, M2, M3, M4 4वटा मोटरसम्म हुन्छ यसमा होइन। त्यो मोटरहरू अब कुन कुन पिन कुन तारमा छिरायो होइन, त्यो हिसाबले त्यहाँ इनिसियलाइज पनि गर्नुपर्छ, त्यो गऱ्यो हामीले।
भनेपछि तपाईँको लजिकमा यो दुईवटा मोटरलाई कन्ट्रोल गर्ने नै छ, आर्डिनो बेसमै काम गर्नुभयो होइन?
अब अगाडि जाने हो भने यो दुवै अगाडि घुम्नु पऱ्यो होइन, पछाडि जाने हो भने यो दुवै पछाडि घुम्नु पऱ्यो।
हजुर हजुर।
अब लेफ्ट यता लेफ्टको लागि घुम्नु पऱ्यो भने यो चाहिँ अगाडि घुम्नु पऱ्यो, यो पछाडि घुम्नु पऱ्यो, अनि मात्रै रिएक्सन दिन्छ होइन।
मेरो अर्को क्वेसन होइन, तपाईँले आर्डिनो बेसमा गर्नुभयो होइन, तपाईँले के अरू बेसमा गर्ने आइडिया भएन कि हुन्छ नि, अरूमा नजाउँ अहिले यसमा गरौँ भन्ने भयो?
हजुर
अब अरू अब रास्पबेरी पाई अरू पनि छ नि,
मिल्यो, त्यो पनि गर्न मिल्यो, तर रास्पबेरी पाई मैले धेरै चलाएको छैन होइन, आर्डिनोहरू चलाएको थिएँ, अनि त्यही भएर मैले आर्डिनो आइडिया थियो, आर्डिनोमा आइडिया थियो मैले, त्यो भएर
भन्नाले त्यसमा आइडिया थिएन त्यो। किनभने अब यो त स्कुल लेभलले पनि काम गर्छ आर्डिनोमा त। अब भन्ने नै हो भने त आर्डिनो खास भने टेक्निकल आर्टिस्टहरूको लागि हो होइन। तपाईँहरूको यो जुन छ आर्ट नै भन्नुपर्छ, टेक्निकल आर्ट हो यो त होइन। तपाईँले यहाँ जस्ट प्रेजेन्ट गर्नुभएको छ। अब मेन कुरा भनेको आर्डिनो युज गर्नुभएको छ भने चाहिँ आर्डिनो अब धेरै जस्तो टेक्निकल गिकहरूलाई कम्युनिटी, हाम्रो एउटा टेक्निकल गिक कम्युनिटी हुन्छ नि त। अन्त सपोज उहाँले त के गर्नुहुन्छ भने आर्डिनो युज गरे के नै हो र भन्ने हुन्छ होइन। तपाईँहरूलाई कहिले त्यस्तो भएको छ? अब त्यत्रो अडियन्सहरू आइरहेको छ होइन, कस्तो क्रिटिसिजम त्यस्तो के गरिरहेछन्?
कसैले त्यस्तो अहिलेसम्म त अडियन्सहरूबाट राम्रै रेस्पोन्स पाएँ हामीहरूले होइन। बरु भोटिङ सिस्टम यहाँ छैन होइन, भोटिङ सिस्टम भए पनि धेरै मान्छेहरूले भोटिङ सिस्टम खोज्यो कि, तर यहाँ भोटिङ सिस्टम छैन। अब रेफरेन्स अहिलेसम्म त्यस्तो पाएको छैन हामीले, अरू किन युज गर्न भनेर। यति नै हेर्दा मान्छे एकदम मक्ख छ।
अब यहाँ त धेरै जस्तो मैले सिभिलकै मोडलहरू देखेँ, अब इलेक्ट्रोनिक्समा त कम नै छ होइन। अब इलेक्ट्रोनिक्समा एट्र्याक्टिभ भनेको यही देखिन्छ।
अनि यही नै अब तपाईँहरूले जुन काम गर्नुहुन्छ कलेजले कस्तो रेस्पोन्स दिइरहेको छ त?
कलेजले एकदम राम्रो रेस्पोन्स दिएछ हामीलाई, हेल्प पनि पुरै सपोर्ट गरेछ होइन। हामीले सामान पनि अब जसले पनि जति मागे होइन टाइममा सामान ल्याइदिने, त्यस्तो बाइकहरू दिने होइन, त्यस्तो सपोर्ट दिएछ।
गरिदिनुहुन्छ। यो कलेजको फर्स्ट इभेन्ट होला होइन प्रोभाब्ली?
यो फर्स्ट इभेन्ट हो, एक्जिबिसन त फर्स्टै हो।
तपाईँहरू त्यसो कुन सेमको फेरि भनिदिनु त?
म चाहिँ सिक्स सेमको, ऊ पनि सिक्स सेमको, ऊ पनि सिक्स सेमको, ऊ चाहिँ सेकेन्ड सेमको
हजुर, भनेपछि तपाईँले कोलाबरेट नै गर्नुभयो।
कोलाबरेट गर्नु।
तपाईँहरूको टिम चाहिँ कसरी बन्यो त?
अब उसँग अलिकति उसको धेरै लगाव थियो होइन, अनि उसले भाइलाई राख्छु भनेर भनेको, अनि हामी तिनजनाको त पहिलादेखि नै लगाव थियो। अनि
ए भनेपछि तपाईँहरूलाई यो एउटा आइडियाले गर्दा जोड्नुभयो होइन। अब यसलाई भोलि के गर्ने प्लान छ त? यसरी नै हुन्छ नि आज जस्तो देखाउने, यो इभेन्ट सकेपछि ल राखिदिने कि केही प्लान छ यसपछि?
अब यहाँ हाम्रो कलेजमा एउटा उता माछा पाल्ने पोखरी छ सानो होइन, होइन, त्यहाँ माछा राखेको छ होइन, त्यो हेर्नको लागि।
माछा समात्ने कि?
अब त्यसलाई सफा गर्न पाइयो यसले होइन, कलेजमै राख्ने हो भने, नत्र भने यसलाई अब इम्प्लिमेन्ट गरेर बाहिर इम्प्लिमेन्ट गर्ने हो भने यसको कुरा रिप्लेस गर्नु पऱ्यो, ब्लुटुथ मोडललाई वाइफाई मोडलले रिप्लेस गर्नु पऱ्यो, जिपिएस सिस्टम इम्प्लिमेन्ट गर्नु पऱ्यो। त्यसपछि अब यसले फ्लोटिङ मात्रै तानिरहेको छ होइन, हामीले अब त्यो सिङ्कलाई तान्ने हो भने यो चाहिँ दुवैलाई हाइड्रोलिक सिस्टम बनाउनुपर्छ, तलमाथि हुनु पऱ्यो होइन।
हेभीको लागि, हेभी कामको लागि
यहाँ सर्भो मोटर राख्नु पऱ्यो दुइटा, अहिले त हामीले फिक्स गरेको छ होइन। अनि यहाँ चाहिँ हामीले ज राख्नु पऱ्यो अगाडि दाँत जस्तो,
यस्तो ज हुन्छ नि, यस्तो ज हुन्छ नि।
त्यो क्ल जस्तो कि
दुई लेयरको ज जस्तो राख्नु पऱ्यो।
पोखरीहरूमा चाहिँ कमलको फुल फुल्छ होइन, त्यो कमलको फुल फुल्छ, फुल्दासम्म त राम्रो देखिन्छ, जब सुक्छ त्यो त राम्रो देखिन्न नि, शोभा हुन्न नि त। त्यो कमलको फुलहरू चाहिँ तलैबाट जरासँगै आएको हुन्छ, त्यो राम्रो देखिन्न। अब मान्छेहरूले चाहिँ इभेन्टको लागि चाहिँ पुरै त्यो काटेर अनि माथिको चाहिँ भाग निकालेर बल्ल राख्ने हो नि त। त्यसको लागि चाहिँ हामीले यहाँनिर जर राख्छौँ, जुन धान काट्ने मेसिन जस्तो हुन्छ नि त, सानो जर यसरी लामो निस्केको हुन्छ कि तलबाट, त्यो जरले चाहिँ यसो यसो गर्छ होइन, यसरी चल्छ। त्यसको लागि चाहिँ हामी छुट्टै हजुर हजुर, अनि त्यसले चाहिँ भित्रैबाट त उसलाई काटिदिन्छ क्या, अनि त्यो फ्लो हुन्छ, अनि त्यसले माथि ल्याउने।
ए त धान काट्ने मेसिन जस्तो। अब हाम्रो कस्तो छ भने पोखरामा केही अब तपाईँहरूले कुरा गर्नुभयो होइन, फेवातालकै कुरा गर्नुभयो, धेरै जस्तो तालहरूको जलकुम्भी झारदेखि होस् होइन, अहिले काठमाडौँमै कति म्युनिसिपालिटीमै अब दरबारको एरियातिर भनौँ या भक्तपुरको एरियातिर भनौँ होइन, त्यहाँ पोखरीहरू छ, उनीहरूको लेउ लगाइरहन्छ, फोहोर लगाइरहन्छ होइन, सफा गर्नलाई यहाँ त्यो बाँसको बनाइरहेको हुन्छ, त्यहाँ गएर हुन्छ नि त। अब तपाईँहरूले होइन महानगरपालिकालाई हुन्छ नि हामी पनि यस्तो गर्न सक्छौँ भनेर कन्भिन्स गर्न सक्नुहुन्छ?
सकिन्छ सर, सकिन्छ।
सकिन्छ होइन। अब उहाँहरूले नि अब एक किसिमले खर्च त गरिरहेछन् नै, अब तपाईँले कम खर्चमा गरिदिनु भयो भने आफ्नो प्रोडक्ट देखाइदियो भने त उनीहरूले युज गरोस् होइन। सो ओभरअल्ली हेर्ने हो भने अब तपाईँको मोडल हो, मोडलबाट इम्प्लिमेन्टेसनमा जानुभयो होइन। अब तपाईँहरूलाई भोलिलाई चाहिँ म यसलाई कन्टिन्युसली लानुहोस् है, सकेसम्म धेरै कम्पिटिसनहरूमा आइराख्नुहोस्, अरू भाग लिइराख्नुहोस्, एक्टिभ भइराख्नुहोस् के।
हो हो सर,
तपाईँको कलेजमा एकचोटि इभेन्ट हो भनेर नहराउनुहोस् होइन।
होइन त्यो त
सो अब तपाईँ जस्तो कोही भाइहरू यसमा लाग्न चाहनुहुन्छ भने उहाँलाई के मेसेज दिनुहुन्छ?
यहाँ यस्तोमा कुनै पनि मान्छे लाग्नु भनेको धेरै राम्रो पक्ष हो होइन। अनि अब यसलाई हामीले पछि त्यो अटोमेटिक पनि गर्न मिल्यो, अहिले त म्यानुअल छ होइन, अटोमेटिक गरिदियो भने के फाइदा हुन्छ भने मान्छेले कन्ट्रोल गरिराख्नु पर्ने, यहाँ इमेज सेन्सर राखिदियो होइन, अनि इमेज सेन्सरले ठ्याक्कै त्यो इमेज सेन्स गर्छ होइन फोहोरहरूको, अनि त्यसलाई सेन्स गरेर यसले आफै कन्ट्रोल गरेर घुमाउँछ के बडीलाई, अनि घुमाएर त्यो फोहोर टिप्ने पनि भयो होइन। त्यही हो।
सो thank you है, तपाईँहरूको रिप्लाई जुन पाएँ रमाइलो लाग्यो। हामीलाई लास्टमा एउटा अलिकति डेमो हेर्नु मन छ होइन, सो डेमो हेर्नु पाइन्छ नि?
हुन्छ हुन्छ, पाइन्छ।
सो thank you है।